हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा। हिजोको जुन पनिर बनाउन राखेको थिएँ मैले, हेर्न सक्नुहुन्छ आज चाहिँ यस्तो भएको छ। यसलाई मैले पिस पिस गरेर फ्राई गर्न जाँदैछु। यो पर्फेक्ट त छैन तर पनि राम्रै भएको छ, यतिको राम्रै लाग्यो मलाई चाहिँ। हेर्न सक्नुहुन्छ मैले यसलाई तातो तेलमा फ्राई गर्दैछु। अनि यतिको रातो भएपछि मैले यसलाई यहाँबाट निकाल्दैछु। निकालिसकेपछि यसलाई मैले लागे पकाउनतर्फ। यता पनिरको तरकारी पाक्दैछ अनि म अब यहाँ खाएर पनि हेर्छु, मिठो भएको थियो। यहाँ जेठी आमा आउनुभएको थियो फोटो खिच्नको लागि। अनि यता आमाको चाहिँ खुट्टो मर्केछ क्या हो ओर्लिँदाखेरि, अनि यहाँ बुवाले औषधि लगाइदिँदै हुनुहुन्छ। यहाँ बुवा र आमा चाहिँ चिटिक्क परेर घुम्न जाँदै हुनुहुन्छ धेरै लामो समयपछि बुढाबुढी मिलेर। त्यस्तो भन्न पाए त हुन्थ्यो तर मिल्दैन क्या, अलि घुम्न त जानुहुन्न बुवा आमा, कामले जानुभएको है। अनि यहाँ चाहिँ यो बिरालो पछि पछि लागेको थियो कि, अनि बुवाले धपाइदिनु भयो। कुकुर र बिरालो त हेरेको हेरै भए। आमा र बुवा चाहिँ लाग्नुभयो आफ्नो गन्तव्यतर्फ। हेर्न सक्नुहुन्छ। घरमा कोही पनि हुनुहुन्थेन, कोही नभए पनि आफूले त खानु पर्यो। मैले चिया बनाउँदैछु। बाहिर चाहिँ सिमसिम पानी परेको छ अनि चिया पिउँदै थिएँ। यतिकैमा यिनीहरू पनि स्कुलबाट आइपुगेछन् भिजेर, हेर्न सक्नुहुन्छ। अबिर पनि लगाएर आएका थिए। आज चाहिँ रिजल्ट रे, अनि पास भएको हुनाले अबिर लगाएको हो रे। अनि यता माया दिदी पनि आउनुभएको छ, उनीहरूकै स्कुल गएर स्कुलबाट बोलाएको हुनाले उहाँ पनि जानुभएको रहेछ, अभिभावकलाई पनि बोलाएको हुनाले। अनि यतिकैमा बुवा आमा पनि आउनुभयो। अनि मैले बुवा आमालाई चिया पानी दिइसके पछाडि यहाँ चाउचाउ बनाइदिएँ। जाडो थियो नि त, अनि बुवालाई पनि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो। यहाँ बुवाले खाँदै हुनुहुन्छ।
टी सर्ट किन नफेरेको मम्मीको? मम्मीको किन लगाएको? विनेशको टी सर्ट छैन नि त?
छ। यो केटी हो क्या, त्यही भएर यसले केटीको टी सर्ट लगाइछ।
हेर त चप्पल सुल्टो सुल्टो चप्पल गरे। उल्टो चप्पल लाएर हेर त।
यतिकैमा गाडी पनि आयो। गाडीले चाहिँ यहाँ सामान छोडिदिएको छ, हाम्रो सामान आएको थियो। यहाँ साबुन अनि चाउचाउहरू पसलमा राख्नको लागि मैले आमालाई भनेको थिएँ। यता आमाले फेरि चाबी दिनुभयो माथिबाट। अनि विनम लिन गएको थियो, उसलाई चाहिँ रविले लग्न दिएन कि चाबी, अनि म गएर लिएर अनि यहाँ पसल खोलेर सामान भित्र राख्दैछु। अनि यतिकैमा बिनुले पनि मलाई यहाँ करेला लिएर दिए बेलुकाको लागि तरकारी। आगो सल्काउन मैले लगभग 1 घन्टा पहिला सुरु गरेको थिएँ होला, बल्ल बल्ल आगो सल्क्यो। एकदम गाह्रो लाग्छ कि मलाई आगो सल्काउन चाहिँ। हेर्न सक्नुहुन्छ यो भोटे लसुन, एउटा लसुनको पोटी पनि एउटा गानो जत्रो छ, तर त्यति धेरै टेस्टी चाहिँ हुँदो रहेछ। यो लसुन चाहिँ मलाई मन परेन। आजको तरकारीमा करेला र आलु छ। बाहिरको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ कति ठुलो पानी परिरहेको छ अनि खोला पनि बढ्दैछ। मलाई चाहिँ एउटा भोइस ओभर गर्न चाहिँ 10 टु 12 टेक लिनुपर्छ बेबीले डिस्टर्ब गरेर। आमा बुवा यहाँ भिजेर आएर चिया पिउँदै हुनुहुन्छ। आजको ब्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। फेरि भेटौँला अर्को ब्लगमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। Bye bye.